नेपाली टेल।
बुबाले कहिल्यैनसोधेको प्रश्न। मेरो नाम अनुप हो। पोखराको फेवाताल किनार नजिकै एउटा सानो टोलमा बाँचिरहेको एक सामान्य युवक, जसको जीवनमा सफलताको परिभाषा अझै स्पष्ट छैन। तर यो कथा मेरो बारेमा होइन, यो मेरो बुबाको बारेमा हो। उहाँ जसले मलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण पाठहरू शब्दबाट होइन, आफ्नो मौन र त्यागबाट सिकाउनु भयो। बुबाले मलाई कहिले सोध्नु भएन म कस्तो बुबा थिएँ। सायद उहाँलाई उत्तर थाहा थियो, वा सायद उत्तर सुन्न डर लाग्थ्यो होला। यो प्रश्न मेरो मनमा बारम्बार आउँछ, विशेष गरी राति जब म थकित भएर ओछ्यानमा पल्टिन्छु र विगतका सम्झनाहरूले मलाई घेर्छन्। म सानो थिएँ, करिब 5 वर्षको। हाम्रो घर पोखराको लेक साइड नजिकै थियो। एउटा सानो दुईतले घर जसको छतबाट अन्नपूर्ण र माछापुच्छ्रे हिमालहरू देखिन्थे। बुबा सरकारी कार्यालयमा काम गर्नुहुन्थ्यो, एउटा सामान्य क्लर्कको जागिर गर्नुहुन्थ्यो। बिहानै उठेर काममा जानुहुन्थ्यो, साँझ फर्किनुहुन्थ्यो। घरमा हुँदा पनि उहाँको मौन सबैभन्दा ठुलो आवाज हुन्थ्यो। म र आमा कुरा गर्दै हाँस्थ्यौँ, तर बुबा भने चुपचाप हुनुहुन्थ्यो। उहाँ पढ्नुहुन्थ्यो वा चिया खाँदै तालतिर हेर्नुहुन्थ्यो। सानो हुँदा म सोच्थेँ, बुबालाई माया देखाउन आउँदैन कि क्या हो। उहाँ कडा हुनुहुन्छ, उहाँ रिसालु हुनुहुन्छ। एकपटक म स्कुलबाट फर्केर आएँ। मेरो हातमा एउटा सानो ढुङ्गा थियो जुन तालको किनारबाट उठाएको थिएँ। म खुसी भएर बुबालाई देखाउन गएँ। उहाँले हेर्नुभयो, तर केही भन्नु भएन, केवल टाउको हल्लाउनु भयो। फेरि अखबारतिर फर्किनुभयो। त्यो बुबाको मौनले मेरो मन साह्रै दुख्यो। आमा भन्नुहुन्थ्यो, बुबा थकित हुनुहुन्छ, बुझ्ने भएपछि थाहा पाइहाल्छौ तिमीले। तर म अहिले बुझ्न सकिरहेको थिएन। समय बित्दै गयो। म स्कुलमा राम्रै थिएँ, तर सधैँ प्रश्न हुन्थ्यो। मेरो रिपोर्ट कार्ड आउँदा आमा खुसी हुनुहुन्थ्यो। उहाँले मलाई अँगालो हाल्नुहुन्थ्यो, मिठाई खुवाउनुहुन्थ्यो। बुबा शान्त, उहाँ रिपोर्ट कार्ड हेर्नुहुन्थ्यो, केही नम्बरमा औँलाले देखाउनुहुन्थ्यो जुन कम थिए र भन्नुहुन्थ्यो, अर्को पटक यसमा राम्रो गर है। तर यो शान्तभित्र कति प्रार्थना लुकेको थियो। म बुझ्न ढिला गरेँ। एक रात म बिरामी भएँ। ज्वरो आएको थियो। आमा मेरो छेउमा बस्नुहुन्थ्यो, तर बुबा रातभरि जागेर मलाई हेर्नुहुन्थ्यो। बिहान उठ्दा उहाँका आँखा राता थिए। उहाँले केही भन्नु भएन, केवल काममा जानुभयो। पछि थाहा भयो, उहाँले कार्यालयमा छुट्टी माग्नुभएको थियो र कार्यालयबाट उहाँलाई छुट्टी दिएको थिएन। उहाँ काममा जानुभयो किनकि घर चलाउनु थियो। त्यो त्याग थियो जसलाई उहाँले शब्दमा व्यक्त गर्न जान्नु भएन। म ठुलो हुँदै गएँ। कक्षा 10मा पुगेँ। यो समय थियो जब म जीवनको बारेमा सोच्न थाल्थेँ। साथीहरूका बुबाहरू उनीहरूसँग कुरा गर्थे, खेल्थे, तर मेरा बुबा फरक थिए। एकपटक म असफल भएँ। स्कुलको एउटा महत्त्वपूर्ण परीक्षामा म फेल भएँ। घर फर्कँदा मेरो हात काँपिरहेको थियो। आमा रोइरहनुभयो। बुबा आएपछि मलाई डर लाग्यो, उहाँले गाली गर्नुहुन्छ कि भन्ने लाग्थ्यो। तर उहाँले उल्टो गरे। उहाँले मेरो काँधमा हात राखेर भन्नुभयो, फेरि उठ। त्यो दुई शब्द मेरो जीवनको सबैभन्दा लामो भाषण थियो। यसमा कुनै गाली थिएन, कुनै व्याख्या थिएन, केवल विश्वास थियो कि म उड्न सक्छु। त्यसपछि म उठेँ। अर्को वर्ष म प्रथम भएँ। बुबाले फेरि केही भन्नु भएन, तर उहाँको आँखामा एक छुट्टै किसिमको चमक म देखिरहेको थिएँ। एक दिन मैले उहाँको पुरानो डायरी भेटाएँ। यो घटना थियो जब म कलेज भर्ना भएको थिएँ। घर सफा गर्दा एउटा पुरानो बाकसमा भेटियो, धुलो लागेको, कुनै कुनामा कुनै कुनाहरू च्यातिएको। मैले खोलेँ। पहिलो पृष्ठमा उहाँको नाम थियो, रामबहादुर। उहाँको लेखाइ सुन्दर थियो, कलात्मक। डायरीमा ठुला सपनाहरू थिए, ठुला सहर, ठुला नाम, ठुलो जीवन। उहाँले लेख्नुभएको थियो कि उहाँ इन्जिनियर बन्न चाहनुहुन्थ्यो, विदेश गएर पढ्ने सपना थियो। एउटा पृष्ठमा लेखिएको थियो कि मेरो जीवनमा सफलता भनेको स्वतन्त्रता हो, कुनै दायित्व बिना उड्ने हो। तर ती सपनाहरू कुनै दिन पुरा भएनन्, किनकि त्यो डायरी बन्द भयो मेरो जन्मसँगै। अन्तिम पृष्ठमा थियो, आज मेरो छोरा जन्मियो, अब सपनाहरू फरक छन्। मेरो आँखा रसाए। उहाँले आफ्ना सपनाहरू त्याग्नु भएको थियो मेरो लागि। उहाँको जागिर, उहाँको जीवन सबै मेरो खुसीको लागि मात्र थियो।
आज म बुझ्दै गएको छु, मेरो थोरै हाँसोको लागि उहाँले आफ्ना सपनाहरू त्याग्नुभयो। म कलेजमा पढेँ, इन्जिनियरिङ। बुवाको सपना थियो, तर उहाँले आफ्नो पुरा गर्न सक्नु भएन। मलाई पढाउनका लागि उहाँले अतिरिक्त काम गर्नुहुन्थ्यो। राति ट्युसन पढाउनुहुन्थ्यो। मलाई थाहा थिएन, तर आमा भन्नुहुन्थ्यो। एकपटक मलाई नयाँ ल्यापटप चाहिएको थियो। बुवाले किन्नुभयो, तर पछि थाहा भयो कि उहाँले आफ्नो पुरानो घडी बेच्नुभएको थियो। त्यो त्याग नै थियो। म अझै सफल छैन। कलेजपछि जागिर पाएँ, तर यो पर्याप्त छैन। म अझै धेरै गल्ती गर्छु। एकपटक मलाई जागिरबाट निकालियो। कारण थियो मेरो लापरवाही। घर फर्कँदा बुवालाई भन्न सकिनँ। उहाँले हेर्नुभयो र भन्नुभयो, "फेरि उठ।" यो शब्दले मलाई बचायो। म नयाँ जागिर खोजेँ, सङ्घर्ष गरेँ। अब म 28 वर्षको भएँ। बुवा बुढो हुनुभयो। उहाँको कपाल सेतो छ, हिँडाइ ढिलो छ, तर उहाँको मौन अझै छ। एक दिन म उहाँलाई धेरै कुरा भन्न चाहन्छु। धन्यवाद, माफ गरिदिनुहोस् र माया पनि छ। तर अहिले म चुपचाप सङ्घर्ष गरिरहेको छु, ठ्याक्कै उहाँ जस्तै। सायद यही हो बुवाबाट सिकेको सबैभन्दा ठुलो पाठ: माया शब्दमा होइन, जिम्मेवारीमा देखिन्छ। यो कथा अझै लामो छ। मलाई सम्झना छ, जब म 10 वर्षको थिएँ, हामी गाउँबाट पोखरा सारेका थियौँ। बुवाको जागिर यहाँ थियो। नयाँ सहर, नयाँ स्कुल। म डराएको थिएँ। पहिलो दिन स्कुल जाँदा बुवाले मलाई साथ दिनुभयो। उहाँले स्कुल गेटसम्म पुर्याउनु भयो, तर भित्र पस्नु भएन। केवल भन्नुभयो, "जाऊ, राम्रोसँग पढ।" त्यो दिन मलाई एक्लो लाग्यो, तर साँझ फर्किँदा उहाँले मेरो लागि फेवातालको किनारबाट किनेको मकै लिएर मलाई दिनुभयो। यो सानो कुरा थियो, तर यसले मलाई माया महसुस गरायो। अर्को घटना थियो जब म किशोर थिएँ। मलाई साइकल चाहियो। साथीहरू सबैसँग थियो। बुवाले भन्नुभयो, "पढाइ राम्रो गरेपछि म तिमीलाई साइकल दिनेछु।" म निराश भएँ, तर परीक्षामा राम्रो गरेपछि उहाँले किनिदिनु भयो। यो पुरानो साइकल थियो, तर मेरा लागि नयाँ थियो। उहाँले आफैले मर्मत गर्नुभयो। कलेजका दिनहरू कठिन थिए। म होस्टेलमा बसेँ। घर आउँदा बुवासँग कुरा हुन्थ्यो, तर गहिरो होइन। एकपटक मलाई प्रेम भयो एउटा केटीसँग, तर त्यो टुट्यो। म दुखी भएँ, बुवालाई भन्न सकिनँ। तर उहाँले बुझ्नुभयो। उहाँले भन्नुभयो, "जीवनमा यस्ता कुराहरू आउँछन्, अगाडि बढ।" यो सल्लाह थियो जसले मलाई बचायो। अब म जागिर गर्छु, पोखराकै एउटा सफ्टवेयर कम्पनीमा। तलब राम्रै छ, तर दबाब धेरै। हरेकचोटि थाक्दा बुवाको सम्झना आउँछ। उहाँले आफ्नो जीवनमा कति सङ्घर्ष गर्नुभयो। उहाँको डायरीमा लेखिएको थियो कि उहाँको बाल्यकाल गरिबी थियो। दुई दिदीबहिनी, आमा बुवा किसान। उहाँले पढ्नका लागि राति काम गर्नुहुन्थ्यो, तर विवाहपछि जिम्मेवारी बढ्यो। मेरो जन्मपछि उहाँको सपना रोकियो, तर उहाँले कहिले गुनासो गर्नु भएन। एकपटक हामी घुम्न गयौँ बेगनास ताल। यो दुर्लभ थियो। बुबाले योचोटि छुट्टी लिनुभएको थियो। यो यात्रामा हामीले बुवाको आफ्नो बाल्यकालका कुराहरू सुन्यौँ। उहाँले भन्नुभयो, "मलाई सपना देख्न धेरै मनपर्छ, तर जीवनले फरक बाटो देखायो।" यो पहिलो पटक थियो कि जब उहाँले आफ्नो बारेमा भन्नुभएको थियो। मैले बुवालाई सोधेँ, "बुवा, तपाईँ खुसी हुनुहुन्छ?" उहाँ हाँसेर भन्नुभयो, "तिमी सफल भएपछि।" आज म प्रयास गर्छु मेरो कम्पनीमा प्रमोसनका लागि, तर यो सजिलो छैन। सहकर्मीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। घर फर्कँदा बुवालाई देख्छु। उहाँ रिटायर हुनुहुन्छ। अब घरमा बस्नुहुन्छ। कहिलेकाहीँ तालका किनारतिर घुम्न जानुहुन्छ, तर अझै मौन हुनुहुन्छ। म उहाँसँग कुरा गर्न चाहन्छु, तर कसरी सुरु गर्ने? सायद एक दिन म आफ्नो बुवासँग आफ्नो मनका कुराहरू अवश्य नै कुराहरू सेयर गर्नेछु। कथा यहीँ समाप्त हुन्छ।